अब लेख्न छाड कविता, कलानिधि दाहाल गुरुले पठाउनु भएको छ कविता। सधैँ सधैँ गुरुलाई त म पछ्याइरहन्छु, तर म कसो कसो गर्छु, गुरुको कविता भागिहाल्छ। अब लेख्न छाड कविता, सायद कविताले बोलिहाल्छ, बोलिहाल्दो हो। लेख्दा लेख सफा बनेर कविता, मलाई सधैँ शार्दूल विक्रीडित भन्नुभएको छ गुरुले। लेख्दा लेख सफा बनेर कविता, संसारको भई कवि, के लेख्छौ घरभित्र उज्जवल कतै, मिल्दैन कहिल्यै छवि। तिम्रो त्यो घरमा छ गन्ध तिनै, बन्दै त्यसैको कवि। छ्या छ्या भो अब लेख्न छाड कविता, पाइन्न त्यसमा छवि। पत्नी झ्याउ छ गन्ध दूर तक नै, फैली गनाइरहिन्। पत्नीको पति झन् रछान छ अझै, पत्नी लजाइरहिन्। गट्टोमै कुहिँदै गनाउने भए तिम्रा सबै सन्तति। छ्या छ्या भो अब लेख्न छाड कविता, फिर्दैन तिम्रो मती। फेर्दैन म उही महौ घर बुढो, मेरी महारागिनी। भन्दैमा कविता हुने भइदिए क्या सिंह वा सिंहिनी। नाता एकजना हुँदै घर लगी लोग्ने बनेका कवि। छ्या छ्या भो अब लेख्न छाड कविता, देखिन्न केहीमा छवि। सोहोरी सब शब्द राग रमिता, फेरेर नामावली। काँचा राग लाप लापसँगमै जाऊ कतै मावली। गर्दै भोज भते रमारम सधैँ, बन्ने नहौ हे कवि। छ्या छ्या भो अब लेख्न छाड कविता, छैनन् तिमीमा छवि। जो छन् नग्न तिनै तिनै घरिघरि राखेर शब्दावली। सुन्ने पोइ सुनाउने जटिलकी जोइ छ नामावली। यस्तै नग्न विचार नै कवि भए, के सुन्नु यस्ता कवि। छ्या छ्या भो अब लेख्न छाड कविता, मिल्दैन मिल्ने छवि। उचो आसनमा अनन्त गहिरा भर्ने भए भावना, सीमा हुन्न र हुन्न देश पनि यो छन् विश्व सद्भावना। एउटा यो घरको त के छ र कुरा, हो यो चिताको घर। छ्या छ्या भो अब लेख्न छाड कविता, हुन्नौ तिमी सुन्दर। छ्या छ्या भो अब लेख्न छाड कविता, हुन्नौ तिमी सुन्दर। अग्रज स्रष्टा कलानिधि गुरु कलानिधि दाहालले सुन्दर कविता पठाउनुभयो। वास्तवमा शब्दलाई थुपारेर, अहमलाई थुपारेर कविले कविताकै कुराहरू मात्रै सुनाएर कविता बन्दैन होला सायद। कसका लागि कविता लेखिएको हो सो कुरा पनि कवितामा आइदियोस्, के का लागि कविता लेखिएको हो सो कुरा पनि कवितामा आइदियो भने वास्तवमा कविता सुन्दर हुने गर्दछ। गुरुले कविताभित्र साहित्यको एउटा संस्कारभित्रको, साहित्यमा पनि ऐँचो पैँचो सरसापटी उधारो चल्छ भन्ने सुनिन्छ कहिलेकाहीँ। मन परेका मान्छेहरू, मन परेका झुन्डहरूको अर्मपर्म चल्छ भन्छन्। वास्तवमा साहित्य सिर्जनामा यो परम्परा हट्नुपर्छ। सुन्दर सर्जकहरूलाई सधैँ मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र हामी जस्ता नवसर्जकहरूलाई पनि गुरुले भने जस्तै हामी नराम्रो छौँ, हाम्रो यात्रा राम्रो छैन भने गुरुहरूले पनि हामीलाई शिक्षा दिनुपर्छ, सचिने मौका दिनुपर्छ। अग्रजको काम यो पनि हो, दायित्व पनि हो भन्ने मलाई लागेको छ। सुन्दर कविता वाचन गरेँ आज। कलानिधि गुरुलाई फेरि पनि धन्यवाद छ। उहाँ धेरैजसो कविता एकै बसाइमा तुरुन्तै पनि कविता लेख्न सक्ने क्षमता राख्नुहुन्छ भन्ने मैले सुनेको छु। यहाँलाई धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सिर्जना मार्फत चेतनाको उज्यालो छर्किरहनुहोस्, हामीसम्म आइरहनुहोस्, यही शुभकामना गर्न चाहन्छु। दमनबहादुर।